2.25 अर्ब खर्चिएर बालेनले चिटिक्क बनाएको काठमाडौँको फुटपाथ। पछिल्लो समय काठमाडौँका सडक छेउका फुटपाथ आकर्षक देखिन थालेका छन्। सहरका मुख्य र सहायक सडकको दायाँ बायाँ आकर्षक डिजाइन सहितको फुटपाथ कतै निर्माण सकिएको छ त कतै निर्माणाधीन अवस्थामा छन्।
हेर्दा र सुन्दा पनि कति रमाइलो लाग्छ, आहा यति छिट्टै यस्तो राम्रो विकास, वाउ जस्तो लाग्छ होइन। तर नेपालको विकासको मोडल छुट्टै छ क्या, यहाँ छिनमै बन्छ छिनमै भत्किन्छ, कतिखेर बन्छ कतिखेर भत्किन्छ कसैलाई थाहा नै हुँदैन। यही विषयमा मैले तपाईँलाई एउटा भिडियो देखाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यस्तो गरी बाटो बिगारेको छ होइन। अब यो बनाएको धेर पनि भएको छैन क्या, केही महिना अगाडि मात्रै बनाएको हो। अनि मैले एउटा सम्बन्धित मान्छेलाई सोधेको थिएँ क्या, यस्तो यस्तो विकासको नाममा यस्तो यस्तो हुन्छ, जस्तै सडक उसमा चाहिँ विभिन्न कहिले खानेपानीको नाममा, कहिले ढल विकासको नाममा, कहिले फुटपाथ निर्माणहरू, कहिले बिजुलीको अन्डरग्राउन्डको नाममा धेरै ठाउँमा यसरी बाटो भत्काउँछ। त्यो भत्काउने निकायले नै त्यो बाटो पिच गरिदिन्छ कि के गर्छ होला भनेर सोधेको थिएँ। के हुनु बाबु, यो त चाहे जसले जसले सक्यो उसले भत्काउने हो, कुनै पनि उनी हुँदैन, समन्वय हुँदैन। अब बनाउनेले बनाइदिन्छ, नबनाए त्यतिकै भत्काउने हो, छोडिदिने हो, सक्यो। अनि त्यो अब फेरि अर्कोचोटि बजेट छुट्याउने, अर्को बजेट छुट्याएर बनायो भने बनायो, बनाएन भने फेरि त्यस्तै हो भन्नुहुन्थ्यो क्या। अनि यो सुन्दाखेरि चाहिँ कस्तो नमजा लाग्ने क्या होइन। यस्तो गरी बाटो बिगारेको छ र यसरी बाटो भत्काएको छ कि अब कमसेकम पनि एउटा समन्वय हुनुपर्ने हो नि त, एउटा सबैसँग निकायसँग सम्बन्ध, जस्तै यो बिजुलीको गाडेको होला सायद, यो बनाउनुभन्दा अगाडि त कमसेकम यहाँनिर यस्तो यस्तो बन्दैछ, यस्तो प्रोजेक्ट छ है भन्ने हुन्छ। यो मिले भगत हुन्छ कि क्या हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त बनाएको जस्तो गर, म भत्काउँछु, फेरि त्यसपछि प्रोजेक्ट पर्छ अनि त्यहाँबाट नै अलिअलि कमिसन आइहाल्छ, यही हो, त भत्काउने म बनाउने, त भत्काउने म बनाउने गर्दा गर्दै ल यो अब यो बनाए पनि, अब यो बनाए पनि पहिलाको जस्तो बन्दैन क्या। अब जसरी यो पहिला बनाउँछ ल हेर्नु, अब यो बन्दैन नि त, यो पुरै खाल्टै खल्डाङ र खुल्टुङ होइन। यो बनाएर अब।